स्टार्ट भएन। यहाँलाई भिजन नेपालमा हार्दिक स्वागत छ दाइ।
धन्यवाद।
आज यो माउन्ट फुजी नेपालीहरूले आरोहण गर्नुभएको छ, कतिजना नेपालीहरूले आरोहण गर्नु?
आज चाहिँ विशेष हाम्रो 36 जना हाम्रो नेपाली र अनि 2 जना हाम्रो जापानिज मित्रहरू, जम्मा 38 जनाले सफल आरोहण गऱ्यौँ। हामी बिहान 5 स्टेसनबाट सुरु गरेर 9 बजे हामीले यो टप 3776 फुजी माउन्टेनमा सफल आरोहण सफल गऱ्यौँ।
भन्नाले अब अहिले यहाँ नेपाली हालसम्मकै सबैभन्दा धेरै नेपालीले आरोहण गरेको भन्ने आएको छ, त्यसमा चाहिँ के हो यो कति?
हो, एकदम तपाईँले भन्नुभएको सही कुरा भन्नुभयो होइन। सायद यो पहिलोचोटि हाम्रो यत्रो ठुलो सङ्ख्यामा एकदम सफल अनि व्यवस्थित अनि पूर्ण भव्यताका साथ भनौँ अथवा एकदम सुरक्षितका साथ यहाँहरू हामी नेपालीको टिमले सफल आरोहण गऱ्यौँ। अब चाहिँ हामी केही मिनटपछि हामी ओर्लिँदैछौँ। जे होस् हाम्रो लागि एउटा चाहिँ सौभाग्य, खुसीको कुरो अनि नयाँ अनुभव, थुप्रै परिश्रम भयो।
हजुर
आज मौसमको एकदम अनुकूलता बावजुद पनि हामीले चाहिँ एकदमै सबै साथीहरूको एकदम एकता अनि त्यसपछि आएर सबै साथीहरूको मेहनत र परिश्रमले गर्दाखेरि यो सफल भएको मैले ठानेको छु।
हजुर, आजको यो नेपालीहरूको टिममा सगरमाथा पनि चढिसक्नुभएका जापानी आरोही पनि हुनुहुन्छ, उहाँको नाम चाहिँ के हो?
हो, उहाँ चाहिँ ओकुरा योसितोमी भन्ने व्यक्तित्व हुनुहुन्छ।
हजुर
सायद जापानमा चाहिँ एकदम चर्चित व्यक्तित्व, विश्वको रेकर्डहरू पनि उहाँले कायम गर्नुभएको छ।
हजुर
हाम्रो सगरमाथा 2 पटक चढ्नु भएको छ भने धौलागिरी 8000भन्दा माथिको 3वटा हिमाल चढ्नु भइसक्नु भएको छ। उहाँको अहिले 67 वर्षको उमेर, उहाँ युनिभर्सिटी अध्ययन पश्चात उहाँले चाहिँ नेपालको यो आरोहण सुरुवात गर्नुभएको। अहिले करिब करिब 45 वर्षको उहाँको यो आरोहणको दौडानमा उहाँले नयाँ नौलो खालको 7 सामित्व, जुन यहाँहरूलाई हाम्रो दर्शकहरूलाई पनि थाहा छ, 7 महाप्रदेशको पुरै सफलताका साथ सम्पन्न गर्नुभएको।
हजुर,
अझै अर्को अनौठो खालको उहाँको रेकर्ड भनेको नर्थ अमेरिकाको सबभन्दा अग्लो माउन्टेनमा उहाँले 20 पटक, जापानिजमा पहिलो पटक 20 पटक उहाँले सफल आरोहण गर्नुभएको। उहाँले
उहाँ जस्तो चर्चित मान्छेले आज नेपालीहरूको टिमलाई सहयोग गर्नुभयो, त्यो नै ठुलो कुरो।
हजुर,
अब 80,000 नेपाली जापानमा रहेको छन् भनिन्छ। सगरमाथाको देश र जापानको नेपालीहरूमा पनि फुजी माउन्टेन चढ्नुपर्छ भन्ने भावना वृद्धि भएको छ, यसले के सन्देश जान्छ?
हो, यो यसले एकदम धेरै ठुलो राम्रो कुरा यहाँले राख्नुभयो। यो चाहिँ एकदमै गहन विषय भनौँ अथवा हाम्रो यो पर्यटन सम्बन्धीमा धेरै यसले ठोस सहयोग र हामीलाई चाहिँ लाभदायक कार्य हो, जसले गर्दाखेरि हामी आज करिब करिब 7 घन्टाको यो हिँडाइमा धेरै जापानीहरूसँग नि हामीले हाम्रो नेपाली हामी आरोहण हौँ भनेर, ग्रुप हौँ भनेर हामीले परिचित गर्न सक्यौँ। त्यसै गरेर हामीले के अरे नेपालको झन्डा यो टुप्पामा हामीले फरफराउन सफल भयौँ। त्यो हिसाबले हामीले केही जापानिजहरूलाई एकदमै प्रत्यक्ष रूपले हामीले हाम्रो नेपालको बारेमा चिनाउन सक्यौँ। त्यसै गरी हामी नेपालीहरू जापानको सबभन्दा अग्लो यो हिम शिखरमा यत्रो ठुलो समूहमा सफल आरोहण गरेको चाहिँ यो पहिलो पटक हो। यसमा पनि हामी एकदम खुसी छौँ। यो हिसाबले दुवैतिर सहयोग भएको हामीले अपेक्षा गरेका छौँ।
यो महत्त्वपूर्ण कार्यक्रमलाई भव्यतापूर्वक म्यानेज गरेर सफलतापूर्वक सम्पन्न गर्नुभएकोमा शरद कुमार गौचन यहाँलाई पनि हार्दिक बधाई तथा धन्यवाद ज्ञापन गर्न चाहन्छु।
धन्यवाद, नमस्कार।
धन्यवाद, thank you very much.